नमस्कार, सदाबहार जस्तै नेप्सेको डेली अपडेट लिएर आएका छौँ र सामान्य चर्चा गर्नेछौँ, केही स्क्रिप्टहरूको बारेमा समेत चर्चा गर्नेछौँ र हामीसँग जोइन हुन चाहने साथीहरूले यो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरले जोइनहरू हुनुको लागि मेसेजहरू छोड्न सक्नुहुन्छ है। यो वाट्सएप नम्बर मजाले हजुरले टिप्न सक्नुहुनेछ, 9805762740 नम्बर। यसमा हजुरले वाट्सएप भाइबरहरू गर्न सक्नुहुन्छ है। र अब वाट्सएप नम्बर पछि अब हामी जाउँ नेप्सेको केही छोटो चर्चा गर्नेछौँ। आज 2659.28मा ओपन भएको नेप्से आजको दिनको हाई भनेको 2669, लगभग 70को लेभललाई टच गर्यो। यहाँ मल्टिपल टाइम रिजेक्सन पाइरहेको छ, त्यसपछि ठुलो फल, त्यसपछि केही सम्हालिने प्रयास, अन्तिममा 2656.54 अङ्क 3.90 अङ्कले आज बजार घटेको छ। 79वटा कम्पनीहरू घट्दाखेरि 148 कम्पनीहरूमा गिरावट देखिएको छ। र आज केही माइक्रोतर्फ मुभहरू देखिए। हाइड्रो पावर माइक्रोतर्फ हेरौँ, प्योर एनर्जी, त्यसै गरेर बिपिसिएल 7%, एसएलबिएसएल, अप्पर हेवा, बिएसडिसी लगायतका स्क्रिप्टहरूमा के छ, चामिङहरू देखिएको छ। खास गरेर लघुवित्त, समाज, समता, बिडिसी, एसएमएसएल, एमइएल लगायतका स्क्रिप्टहरूमा राम्रो वृद्धिहरू देखियो। गिरावट हुनेमा जिएमएलआई, एनएबिबिसी, सिन्धु, क्रेस्ट, ओएचएल लगायतका स्क्रिप्टहरू केही घटेका छन्। होटल सेक्टरहरूमा केही फोकस गर्नुहोला। टर्नओभरको कुरा गर्दाखेरि एसएसबिसीमा 74, लगभग 75 करोड, बिपिसिएलमा 60 करोड, एनजिपिएलमा 146 करोड, त्यसै गरेर राधी र एसएचएलमा 38 र क्रमशः 30 करोड बेसीको कारोबार भएको छ। एसएचपिसी, एनजिपिएल, बिपिसिएल, एसएचएल, युपिसिएलमा आज सबैभन्दा बढी भोल्युम टप ट्रान्जेक्सनमा बिपिसिएल, एसएचपिसी, एनजिपिएल, एसएचएल, एकेपिएलमा राम्रो किसिमको भोल्युमहरू परेको छ र मार्केट क्यापिटलाइजेसन 44 करोड पुगेको छ। त्यसै गरेर आज 7 अर्ब 65 करोड बेसीको भोल्युमहरू परेको छ। यो सामान्य नेप्सेको जानकारी रह्यो। एकचोटि सब इन्डेक्सलाई पनि हामीले निहालेर हेरौँ, कुन कुरोमा कस्तो किसिमको सिनेरियो भयो। ब्याङ्किङ सेक्टर लगातार घटिरहेको छ, यसले राम्रो सङ्केत गरिरहेको छ है। डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, होटल, त्यसै गरेर हाइड्रो पावर र माइक्रो फाइनेन्समा केही वृद्धि, त्यसै गरेर ट्रेडिङ सेक्टर बिबिसीले केही चलेको छ। अन्य सेक्टरहरू सबै गिरावटहरू देखिएको छ। हाम्रो वाट्सएप नम्बर 9805762740 नम्बरमा मेसेजहरू हजुरले छोड्न सक्नुहुन्छ। अब बजारको समग्र चर्चा गरौँ। विभिन्न इन्डिकेटरका साथसाथै आज हामी के गर्नेछौँ, केही स्क्रिप्टहरूलाई फोकसहरू गर्नेछौँ र बजार के भएको छ हेर्नु है। नेप्सेमा लगाएर हेरौँ, नेप्सेमा बोलिन्जर ब्यान्ड लगाएर हेरौँ, बजारको समग्र स्थितिको बारेमा हामी चर्चा गर्नेछौँ। र बजारले अहिलेसम्म राम्रो कुरा के छ भन्दाखेरि यो मिडल ब्यान्डलाई छोडेको छैन है। क्लोजिङहरू तल दिए पनि इन्ट्राडे जुन रहेको छ यसमा हुकहरू जुन बनिरहेको छ यसले के गरिरहेको छ, इन्भर्टेड ह्यामर बने पनि के छ, तल्लो रेन्जहरूलाई, यो बोलिन्जर ब्यान्डको रेन्जहरूलाई छोइरहेको छ भन्दाखेरि बोलिन्जर ब्यान्ड पनि खुम्चिरहेको छ। एक लेभलको अब साइडवेज मुभमा गएर त्यसपछि केही एग्रेसिभ मुभहरू बजारले दिन सक्ने जस्तो सिनेरियोहरू क्रिएट गरेको छ। लगभग लगभग यस्तै किसिमको सिनेरियोहरू बजारले क्रिएट गरिरहेको जस्तो देखिएको छ, मुभहरू आउन सक्छ। त्यसै गरेर आरएसआई हेरौँ हामी, आरएसआई कस्तो किसिमको रहेको छ। आरएसआई लगभग 48 को लेभलमा रहेको छ। यो भनेको केही सेलिङ प्रेसर हाबी भएको न्युट्रल जोनबाट तलतर्फ बियरिसतर्फ, यो पुरै भनेको न्युट्रल जोन नै हो। न्युट्रल जोनमा पनि केही साइडवेज जोनतर्फ अहिले तल्लोतर्फ गइरहेको जस्तो देखिएको छ। लगभग न्युट्रल जोनको पनि बियरिस जोनतर्फ भनौँ, बुलिस जोन मान्न मिल्छ 50 को लेभलभन्दा माथि। अहिलेको लागि केही वेट एन्ड सीको अवस्थामा नेप्से रहेको छ। र विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट पनि 50 को आसपास नै रहेको छ। त्यति अहिले डराएर भागिहाल्नुपर्ने स्थिति भने मैले देख्दिनँ। राम्रो किसिमको सिनेरियोहरू क्रिएट भइरहेको बजारले देखाइरहेको छ। र विकलीमा बोलिन्जर ब्यान्ड के छ भन्दाखेरि माथि माथि सर्केर के हुँदैछ, क्लोजिङ पनि यो साता सायद 2670 को यदि फेरिमा नै दिने जस्तो देखिरहेको छु। हेरौँ वाट्सएप भन्ने अब के हुन्छ त्यो अहिले भन्न सकिँदैन। मेरो विचारले पर्सनल मैले देखेको अनुसार माथि नै हुन सक्ने सम्भावना धेरै रहेको छ है। र नेप्सेको चर्चापछि केही सेक्टरहरूको पनि छोटो चर्चा गर्नेछौँ, बढी हामी टाइम लिने छैनौँ। र इन्डेक्स वाइज हेरौँ, ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा के देखिएको छ, एक लेभलको करेक्सन है। यो विकलीबाट हेर्दाखेरि क्लियर बुझिन्छ, लगभग यो रेन्जहरूसम्म बजार आइदिन सक्छ। यहाँबाट केही बाउन्स ब्याकहरू दिन सक्छ। यो भनेको त्यति नराम्रो छैन, किन भन्दाखेरि एक लेभलको राइज अप, फेरि गिरावट, फेरि के भएको छ वृद्धिको प्रयास। यहाँ डब्लु प्याटर्न भ्यालिड भएको छ, डब्लु प्याटर्नहरू जस्तै देखिएको छ एक लेभलको हेर्न सकिन्छ। यो लेभलदेखि क्लियर रूपमा नबने पनि लगभग डब्लु प्याटर्न छ, यसको ब्रेकआउटहरू खोजिरहेको छ। यो सपोर्टमा आएर केही बाउन्स ब्याकहरू गर्न सक्छ है। माथि जानुपर्ने थियो, यहाँ आएर फेरि करेक्सन आउनुपर्ने खासमा डब्लु प्याटर्न हो भनेदेखि, तर माथि जान सकेन है। अहिलेको लागि वेट एन्ड सीमा नै रहेको छौँ हामी। ब्याङ्किङ सेक्टर यो लेभलहरूसम्म के हेर्न सक्छौँ, जस्तै केबिएलहरू मैले चर्चा गरिरहेको छु। तल्लो रेन्जहरूमा आउँदाखेरि यो लेभल 191देखि 200को रेन्जहरूसम्म हामीले वाच गर्न सक्छौँ। लगभग 195देखि आउन सक्ने रेन्ज भनेको 195, यो रेन्जहरूमा केही बाई पोजिसन लिन सकिन्छ। एग्रेसिभ मुभ डिस्ट्रिब्युसन देखिरहेको छ। अहिलेको लागि केही समय पर्खर हेरेको अवस्थामा रहनेछ। त्यसै गरी एचबिएल पनि डाउनफल छ। अहिलेको लागि त्यति अत्तासेर बाई गरिहाल्नुपर्ने जस्तो देखिएको छैन। यो च्यानललाई जहिलेसम्म रेस्पेक्ट गर्छ वेट गर्ने, र जुन दिन यहाँ के गर्छ थामिन्छ त्यो दिन हामीले एन्ट्री पोजिसनहरू लिन सक्छौँ एचबिएल। अर्को सेक्टर भनेको डेभलपमेन्ट हेरौँ। डेभलपमेन्ट ब्याङ्कहरूमा के भइरहेको छ भन्दाखेरि एक लेभलको राइज अप वृद्धिहरू जुन दिइरहेको थियो, यसलाई यहाँ सपोर्ट यो लेभलहरूसम्म बजार आउन सक्ने देखिरहेको छ। इफ यो लेभलमा आउँछ भनेदेखि एन्ट्री पोजिसनहरू बन्न सक्छ र अहिले साइडवेज बिताइरहेको छ। वेट एन्ड सीको अवस्थामा हामी रहेको छौँ है डेभलपमेन्ट सेक्टरमा। र डेभलपमेन्ट सेक्टरबाट मितेरी डेभलपमेन्ट ब्याङ्क हामीले चर्चा गरिरहेका छौँ। कम्तीमा पनि 550सम्म यो रेन्जहरूसम्म आउन सक्छ। केही समय धैर्यता गर्नुपर्ने देखिरहेको छ एभरेजिङ अथवा बाइङ पोजिसनको लागि। आरएसआई एमएससीले पनि अहिले त्यति साथ दिइरहेको जस्तो देखिरहेको छ। यो त 50को लेभल, यहाँ लोवर हाई, यो आरएसआईमा पनि के छ, यो हाई, योभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल, एक लेभल फेरि करेक्सनहरू आउन सक्छ। त्यो करेक्सनमा हामीले बाई पोजिसनहरू लिन सक्छौँ भनेको रेन्जहरू फोकस गर्नु है। त्यसै गरेर अर्को भनेको केएसबिबिएल रहेको छ, कामना सेवा विकास ब्याङ्क पनि के छ, लगभग एकदमै बोलिन्जर ब्यान्ड साइडवेज मुभमा रहेको छ, खुम्चिरहेको छ। इन्ट्री पोजिसन भनेको 440को लेभलहरूसम्म देखिरहेको छ। राम्रो बुलिस मोमेन्टम लिन सक्ने स्टकमध्ये यो छ। यसलाई भने पार्सल रूपमा यो तल्लो रेन्जहरू है 40 30को रेन्जहरूमा आउँदाखेरि क्याचहरू गर्न सकिन्छ। केएसबिबीलाई फोकस गर्नु। त्यसै गरेर फाइनेन्स सेक्टरहरू, फाइनेन्स सेक्टरमा पनि के छ, एक लेभलको ब्याक टु ब्याक करेक्सनहरू आइरहेको छ र यो लेभलमा हामीले पहिला पनि चर्चा गरेका थियौँ के गर्न सकिन्छ भनेर। यो ब्रेकआउट छ। अब यो रेन्जहरूसम्म घटेर आयो भनेदेखि यो 2350को रेन्जहरूसम्म आउन सक्छ। रिटेस्टको लागि केही प्यानिकहरू क्रिएसन गराएर त्यसपछि के गर्न सक्छ, माथि नै जान सक्छ। यो लेभलहरूलाई ब्रेक गर्नु पऱ्यो, यो हाईहरूलाई ब्रेक गर्छ भनेदेखि त्यसपछि राम्रो चामहरू आउने देखिरहेको छ। अहिलेको लागि बलियो रेजिस्टेन्स एरिया भनेको यो एरिया, तल्लो रेन्जहरूमा आउँदाखेरि केही पार्सल रूपमा बाई पोजिसनहरू लिन सक्ने देखिएको छ। आरएसआई एकदमै डिस्ट्रिब्युसन पछि साइडवेज बिताइरहेको छ, यहाँ साइडवेज मुभ नै देखाइरहेको छ। केही स्टकहरू हेर्ने भनेदेखि हामीले हेर्न सक्ने आइसिएफसी स्टक वाइज हेर्दाखेरि आइसिएफसीलाई फोकस गर्न सकिन्छ, साइडवेज मुभमा छ। लगभग 580को लेभलहरूसम्म यसलाई फोकस गर्न सक्यो। त्यसै गरेर MPFL one of the low cap मध्येको स्टक मल्टिपर्पज फाइनेन्सलाई पनि हामीले के गर्न सक्छौँ, फोकसमा राख्न सकिन्छ। लगभग यो रेन्जहरूसम्म आयो भनेदेखि 580 550को रेन्ज भनेको बेस्ट बाइङ जोन है। यो बजारले के गर्दैछ यो कुरा पनि हामीले बुझ्नुपर्छ है। यो जब यो हाई बनेको थियो एकचोटि है, यो हाई क्रेस, यो हाई बनेदेखि के भएको छ, त्यसपछि बजारले यो हाईलाई बिट गर्न सकेन जुन यो हाई बन्यो। त्यसपछि फल फेरि यो हाईको लागि गएको थियो तर यो बिट गर्न सकेन, फेरि फल, त्यसपछि केही अब मिडल ब्यान्डलाई पनि ब्रेक गर्न सकिरहेको छैन भन्दाखेरि अहिलेको लागि टार्गेट भनेको 516सम्म छ र गिरावट हुँदाखेरि 550सम्ममा पोजिसनहरू लिन सकिन्छ। राम्रो कम्पनी भन्दै एमपिएफएललाई फोकस गर्नु है। फाइनेन्सपछि अर्को सेक्टर माइक्रोतर्फ जाउँ। माइक्रो फाइनेन्समा के भइरहेको छ इन्डेक्सलाई एकचोटि हामी चर्चा गर्नेछौँ। इन्डेक्सहरूमा कस्तो किसिमको सिनारियो रहेको छ यो पनि एकचोटि चर्चा गरौँ। यो सपोर्टको जोनहरूमा आएको छ, मैले हिजो अस्ति पनि चर्चा गरेँ। यो लेभल लगभग सपोर्टको जोन हो, यहाँदेखि केही उठ्न सक्छ। यो एरिया ब्रेक गर्नु पर्यो खास कुरा। यो पनि के छ, सेम किसिमको सिनारियो देखेको छ। यो हाई क्रिएट गर्यो, त्यसपछि तल आयो, यो हाईलाई बिट गर्न सकेको छैन, फेरि फल भएको छ। यहाँ पनि बिट गर्न सकेन, फेरि फल भएको छ। अब यो एरियालाई सपोर्टको रूपमा कतिको ठिक छ अथवा यो एरियालाई ब्रेक गरेर माथि जान्छ भनेदेखि त्यसपछि राम्रो एन्ट्रीहरू हुनसक्छ। अहिलेको लागि वेट एन्ड सी को अवस्थामा बस्न सकिन्छ। यसलाई पनि माइक्रो फाइनेन्स केही स्टकहरू हेर्ने भनेदेखि राम्रो कम्पनीमध्ये हामीले सिलेक्सन गर्छौँ भनेदेखि एचएलबिएसएल अहिले कन्टिन्युस साइडवेज मोडमा छ र यो एरियालाई ब्रेक गरेर जान्छ भनेदेखि यसमा पनि राम्रो मुभहरू चामहरू आउने गर्छ। एकदमै हेभी डिस्ट्रिब्युसन भएको स्टकमध्ये एचएलबिएसएललाई हेर्न सकिन्छ। त्यसै गरेर डेबाट पनि हेर्छौँ भनेदेखि केही माथि उठ्न खोजिरहेको छ, यसलाई फोकस गर्न सकिन्छ। तल्लो रेन्जहरूमा एचएलबिएसएल फोकस गर्न सक्छौँ। त्यसै गरेर डिडिबिएल पनि माथि नै गइरहेको छ, भोल्युम पनि छ, यसलाई पनि फोकस गर्न सकिन्छ। विकलीबाट पनि हेरौँ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ, डिडिबिएललाई फोकस गर्न सकिन्छ। आरएसडिसीलाई पनि हामीले फोकस गर्न सक्छौँ। लगभग के छ, 665को रेन्जमा रहेको छ। आज भोल्युम एग्रेसिभ परेको छ, लगभग यो रेन्जहरू है। आरएसडिसी के छ, यो एक लेभलको यहाँ पनि सेम सिनारियो छ, यो हाई क्रिएट गरेको छ, यहाँ हेर्न सकिन्छ। यो हाई, त्यसपछि फल, यो हाईलाई तोड्न सकेन, फेरि फल, फेरि यो एरियालाई तोड्न सकेन, बिट गर्न सकेन, फेरि फल, फेरि यहाँ केही चामहरू देखा तर एग्रेसिभ रूपमा माथि सस्टेन हुन सकेन भनेर फल भइरहेको छ। अब यहाँ थामिएर अब यो एरियालाई ब्रेक गर्नु पऱ्यो। मेन भनेको यो एरियालाई 700 भन्दा माथि बचाउनु, एक लेभल राइजअपहरू दिन सक्छ। अहिलेको लागि वेट एन्ड सी पर्ख र हेरको अवस्थामा यो फाइनेन्स सेक्टर पनि, माइक्रो फाइनेन्स सेक्टर पनि देखिरहेको छ है। एसिएल बिएसएल थुप्रो स्टकहरू छ, लगभग सबै के छ अहिले साइडवेज मुभमा छ। र जुन हाई क्याप र मिड क्याप मैले पहिलेदेखि पहिले हाम्रो भिडियो हेर्नुहुन्छ भनेदेखि हाई क्याप मिड क्यापहरूमा केही फोकसहरू गर्न सकिन्छ, राम्रो राइजअपहरू दिन सक्ने स्किपहरू बन्न सक्छन् भन्ने चर्चा गरेको छु है। त्यसपछि जाउँ हाइड्रो पावरतर्फ। हाइड्रो पावरमा के देखिएको छ, इन्डेक्स वाइज हेरौँ हाइड्रो पावर। र हाइड्रो पावर के छ, एक लेभलको राम्रो किसिमको है वृद्धि भयो, यो वृद्धि, त्यसपछि करेक्सन। अब यो एरियालाई यसले के गर्छ भन्दाखेरि प्रोटेक्ट गर्नु पर्यो है। यो डेलीबाट यस्तो देखिएको छ, अहिलेको लागि सपोर्टको जोनहरू भनेको यो एरिया सपोर्टको जोन र यो एरियासम्म आएर मजाले के हुन्छ कन्सुलेट भएर बढ्छ भनेदेखि एकदम झन् राम्रो हुन्छ। यो के छ, कम्प्लिट डब्लु प्याटर्न, डब्लु प्याटर्नको ब्रेकआउट, ब्रेकआउट पछि वृद्धि, केही करेक्सन, करेक्सन पछि माथि जान सक्छ। यो कुरा हामीले बुझेर राख्नुपर्छ। यहाँ के भइरहेको छ, कस्तो सिनारियो क्रिएट भइरहेको छ। विकलीबाट पनि हामीले हेर्छौँ भनेदेखि यो हेर्नु है, यहाँ पनि के छ, यो पुरै डब्लु प्याटर्न भ्यालु भएको छ र यहाँनिर के छ, ब्रेकआउट दियो है, यो ब्रेकआउट दिएको छ। अब के रिटेस्ट गर्नुको लागि बजार यो रेन्जहरूसम्म जुन मिडल ब्यान्डसम्म आएर त्यसपछि बाउन्स ब्याकहरू दिन सक्छ। राम्रो सिनारियोमा रहेको स्क्रिप्ट छ। अहिलेको लागि 3772सम्मको टार्गेट लिन सक्छौँ। विकलीबाट स्टिल बुलिस छ। आज बजार के भएको छ भन्दाखेरि भोल्युम के ड्राई अप हुनु भनेको पोजिटिभै घट्छ भनेर सबैले सोचिराखेका थिए, तर त्यो भएन। निकलाइनसम्म यो लेभलहरूसम्म बजार करेक्सन दिन्छ है। 3572सम्म फेरि बजारमा हाइड्रो पावरको करेक्सनहरू दिन सक्छ। त्यसै गरेर अदर योबाट के स्टकहरू हेर्ने भनेदेखि एसएचपिसी फोकस गर्न सकिन्छ। यो लगभग 412देखि यो रेन्जहरूसम्म हामीले फोकस गर्न सक्यौँ। यसमा 40 कति 5ले प्ले गरिरहेको छ। आज 4,73,000 किता सेल गर्यो, 4 लाखको म्याचिङ छ, 8 लाख यो भइहाल्यो। त्यसै गरेर 4,75,000 75 मध्ये 4,50,000 आफैले बाई गरेको छ है। त्यसरी के गरिरहेको छ, आफै म्यानुपुलेट गरेर केही स्टकहरूलाई चलाइरहेको जस्तो देखिएको छ। तल्लो रेन्जहरूमा आउँदाखेरि एक लट हामीले हेर्न सकिन्छ, किन भन्दाखेरि यो लेभल भनेको बेस्ट बाई जोन बन्न सक्छ है। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा रहन सक्यो, त्यो लेभलहरूसम्म हामीले हेर्न सक्छौँ। हाई क्याप स्टकहरू मिड क्यापहरूलाई अहिलेको लागि केही फोकस गर्नु नै बेटर हुने देखिएको छ हाइड्रो पावरबाट, जस्तै साहस। र साहस पनि के छ, एक लेभलको एकदमै राम्रो कन्सुलेट भएको छ। यो एरियामा एक्युमुलेसन चलेको थियो, ह्युज एक्युमुलेसन यो एरियामा हामीले देखेका थियौँ। एक्युमुलेसन राम्रो एक्युमुलेसन भएर अहिले के हुँदैछ, ब्रेकआउटको लागि भर्खरै मात्र यसले ब्रेकआउट दिएको छ भन्दाखेरि अबको एक लट करेक्सन है, यो लेभलसम्म करेक्सनहरू दिन सक्छ। यो लेभल आउँछ भनेदेखि बाईको लागि हेर्न सक्यो। बोलिन्जर ब्यान्डलाई माथितर्फ लगिरहेको छ भन्दाखेरि यो लेभलको अहिलेको 608सम्मको 620सम्मको टार्गेट लिन सकिन्छ। एकदमै राम्रो पोजिसन लिइरहेको मैले यो स्टकमा देखिरहेको छु। मिडल ब्यान्ड है 634सम्मको बाइङ अपर्च्युनिटी बेस्ट हुने मैले देखेको छु। ताकि हजुरले पनि अध्ययन गर्नुहोला। त्यसै गरेर अर्को भनेको ऊर्जालाई पनि फोकस गर्न सकिन्छ। ऊर्जाले पनि के गरिरहेको छ भन्दाखेरि एक लट यहाँ हेर्नु त भोल्युम राम्रो एग्रेसिभ भोल्युम परेको छ। त्यसपछि के छ, आज करेक्सन आएको छ र विकलीबाट हामीले यसलाई हेर्छौँ भनेदेखि यो लगभग सपोर्ट मल्टिपल टाइम हेर्न सकिन्छ है। यो लेभल कम्प्लिट डब्लु प्याटर्न त बनेको छ, तर पनि के छ भन्दाखेरि यो भ्यालिड हुनसक्छ। यसरी यो लेभलहरूसम्म पुगेर यो एरियालाई ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि पनि राम्रो किसिमको र्यालीहरू जान सक्छ। अहिलेको लागि एक लट टार्गेटहरू मिट गरेको छ, सरी है। अब यसपछिको टार्गेट यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि माथि नै जाने देखेको छ र एग्रेसिभ के छ र्यालीहरू अहिले देखिँदैछ। भोल्युम पनि राम्रो परेको छ, फोकसमा राख्न सकिन्छ ऊर्जालाई। अर्को स्टक भनेको युएनएचपिएल पनि है, युएनएचपिएललाई पनि फोकस गर्न सकिन्छ। युएनएचपिएलमा के भइरहेको छ, एक लट वृद्धि, त्यसपछि केही करेक्सन है, करेक्सनको यो लेभल, यो डब्लु प्याटर्न यहाँ पनि हामीले जुन चर्चा गरेका थियौँ, यो डब्लु प्याटर्न के भएको छ, भ्यालिड हुन खोजिरहेको छ। हेर्न डब्लु प्याटर्न क्रिएट भयो, त्यसपछि केही वृद्धि एक लट यो एरियासम्म आउँछ अथवा यसको फेरि फेरि आएर करेक्सनहरू दिन्छ भनेदेखि त्यो बाइङ बेस्ट बाइङ हुने देखिरहेको छ। अहिलेको लागि करेक्सन वेट गर्दा नै बेटर हुने मैले देखेको छु है। यो एरियासम्म नभए पनि 380सम्मको करेक्सन पनि भ्यालिड करेक्सन नै हुन्छ है यसमा। अर्को एनजिपिएल पनि फोकस गर्नुला। एनजिपिएल पनि के छ, 2 दिन राम्रो करेक्सन दिएको छ र यो बुलिस किसिमको च्यानल प्याटर्न गरिरहेको थियो, अहिले करेक्सन दिएको छ। विकलीबाट एकदमै स्टिल म्यासिभ बुलिस देखिरहेको छ। भोल्युम हेर्न सकिन्छ, ब्याक टु ब्याक रूपमा शानदार भोल्युमहरू परिरहेको छ भनेदेखि अहिलेको लागि टार्गेटहरू भनेको टार्गेटहरू मिट गरिसकेको छ एक लट। अब पिभोटबाट हामीले टार्गेटहरू सेट गर्छौँ भनेदेखि हेरौँ है, ठ्याक्कै R2सम्म पुगेको छ। 520को टार्गेटहरू देखाइरहेको छ। डेलीबाट हेर्छौँ भनेदेखि R3 भनेको 480सम्मको, 80देखि 90सम्मको टार्गेट हुन्छ। धेरै अलर्ट भएर अब ट्रेडहरू यसमा लिनु है। त्यसै गरेर नन लाइफतर्फ जाउँ, नन लाइफ हेरौँ एकचोटि। नन लाइफ साइडवेज छ है, कम्प्लिट साइडवेज छ अहिलेको लागि। वेट एन्ड सी के स्क्रिप्टहरूलाई हेर्न सकिन्छ जुन हामीले प्रोभाइड गरिराखेका थियौँ। एचसिआई कम्प्लिट के छ, यो साइडवेज बसिरहेको छ। अहिलेको लागि बाइङ जोन 5 5 65 600सम्मको सेलिङ टार्गेट राख्न सकिन्छ। त्यसै गरेर एसजिआइसी यस्तो स्क्रिप्टहरू फोकस गर्न सकिन्छ जुन अहिले घटिरहेको छ, यो साइडवेज बसिरहेको छ र मिड पोजिसनको लागि लिनु होला। ट्रेड गर्नुको लागि यस्तो अहिलेको सेक्टर बनिसकेको छैन है। एसआइसिएल सबै स्टकहरू सेम छ, सेम कन्डिसनमा बसेको छ भन्दाखेरि यसलाई पनि हेर्न सक्यो। पिआरआइएन लगायतको सबै स्टकहरू है साइडवेज मुभमा छ, केही बढ्ने प्रयासहरू गरे पनि करेक्सनहरू दिइरहेको छ भनेदेखि अहिले बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर पनि के छ, एचआरएल चाहिँ अहिले घटिरहेको छ भनेदेखि यो सपोर्ट एक लेभलको लगभग बोलिन्जर ब्यान्डको सपोर्ट 110, सरी इन्भेस्टमेन्ट सेक्टरको मैले चर्चा गरेँ, अदर सेक्टरको चर्चा गर्दैछु सरी। यहाँ हाम्रो के भएको छ, एचआइडिसिएल, निप्रा लगायतको सबै सेक्टरको स्टिपहरू घटिरहेको छ। 110को लेभलहरूसम्म पुगेको छ भनेदेखि यो लेभलबाट फर्किन्छ भनेदेखि ओके, होइन भनेदेखि यो लेभल 108 सम्म आउन सक्छ। बलियो सपोर्ट यो लेभललाई देखाइरहेको छ अहिलेको लागि। यहाँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेको छ। विकलीमा अन्तिम क्षणमा यो एरियालाई ब्रेक नगरी माथि नै सस्टेन हुन्छ भनेदेखि झन् राम्रो हुनेछ। अहिलेको लागि वेट पर्ख र हेरेको अवस्थामा र ट्रेन लाइनबाट पनि एउटा यो हेर्छौँ भनेदेखि यो लेभलहरूसम्म करेक्सन 108सम्म आउन सक्छ। यो धागा क्यान्डललाई इग्नोर गर्ने हो भनेदेखि ब्रेकडाउन भइसकेको छ है, यो लेभलमा नै ब्रेकडाउन भइसक्यो है। यहाँ हामी हेर्छौँ भनेदेखि निफ्रा हेरौँ, निफ्रा पनि लगभग फल भइरहेको छ, राम्रो वृद्धिको प्रयास इन्ट्राडेमा गर्छ, त्यसपछि फल भइरहेको छ। 280 भनेको राम्रो बाइङ जोन हो। पिभोटको लेभल 237सम्म राम्रो बाइङ हुने देखिरहेको छ। डेलीबाट पनि केही करेक्सनहरू देखाइरहेको छ, पिभोटलाई ब्रेक गरेको छ, यो लेभल मेजर लेभललाई ब्रेक गरेको छ भने चाहिँ वेट एन्ड सी अहिलेको लागि है। एचआइडिसिएल पी पनि के छ, करेक्सन लेभलमा नै छ, यो लेभलसम्म आइदिन सक्छ है। यो डिस्ट्रिब्युसन छ भनेदेखि 288सम्मको करेक्सनहरू वेट गर्न सक्छ। त्यसै गरेर अर्को भनेको अदर हेरौँ, भिडियो केही लामो बनिरहेको छ, त्यता गर्नु साथीहरू। अदरबाट हेर्छौँ भनेदेखि अदर इन्डेक्सलाई हेर्दाखेरि अदरमा के भएको छ, यहाँ पनि करेक्सन सिनारी छ है। अहिलेको लागि सबै सेक्टरमा लगभग करेक्सन छ। यो अघि जुन हामीले प्याटर्नको कुरा गरेका थियौँ यो सेम किसिमको है, lower high lower high lower high formation गरिरहेको छ र बजार के छ, एक लेभल तल तल सर्किरहेको छ भन्दाखेरि अब सपोर्ट जोन भनेको 2218, यो बलियो सपोर्टको जोन छ। यो लेभलदेखि केही फर्कन सक्ने आशाहरू गरेको छ। यो लेभलहरूमा हामीले बरु फोकस गर्न सकिन्छ है। इन्ट्राडेमा नै यो लेभललाई ब्रेक गरेर माथि सस्टेन भयो भने झन् राम्रो हुनसक्छ। डेबाट भने सेलिङ सिग्नल दिएको छ, कम्तीमा पनि 2221सम्म आउन सक्ने देखिएको छ। एचआरएल, एनआरआइसी लगायतका सबै सेक्टरको यो स्किपहरू घटिरहेको छ। 880 है, यो लेभल भनेको राम्रो बाइङ जोन बन्न सक्छ। अदर सेक्टरमा फोकस गर्नुमा। त्यसै गरेर एनआरआइसी बढ्नुपर्ने स्किप अब बढ्न सकिरहेको छैन भनेदेखि यो लेभल अब 1166सम्म फेरि आउन सक्ने देखिएको छ। वेट गर्न सकिन्छ है। अहिले एग्रेसिभ बाइकको लागि नजाँदा नै बेटर हो। त्यसै गरेर होटल सेक्टरतर्फ जाउँ। होटलमा एक दिन मुभ, एक दिन के हुँदैछ करेक्सन, एक दिन मुभ, एक दिन करेक्सन हेरौँ है। एक दिन मुभ करेक्सन, एक दिन move correction, move correction, move correction. भोलि मुभ आउने पालो रहेको छ। इन्टरडे लोहरूमा क्याच गर्दै यो जुन डब्लु प्याटर्नको अघि पनि हामीले राम्रोसँग चर्चा गरेका थियौँ, यहाँ हेर्नु है डब्लु प्याटर्न भ्यालिड भयो, यो ब्रेकआउट गरेको छ, रिटेस्टको लागि आएको छ। यो लेभल है, यो निकलाइनसम्मको रिटेस्ट, यो लेभलहरूसम्म रिटेस्ट गर्न सक्छ र राम्रो वृद्धिहरू हुनसक्छ। होटल सेक्टरलाई पनि केही फोकस गर्नुपर्छ। राम्रो सेक्टरहरूमध्ये केही स्क्रिप्टहरू हामीले फोकस गर्न सक्छौँ। लो प्राइसमा रहेको जस्तै ओएचएल पनि राम्रो स्टकमध्ये नै हो। यसको बुक भ्याल्यु नै एकदमै ह्युज छ र यो ठ्याक्कै बोर्डमा आएर बसिरहेको छ। बोलिन्जर ब्यान्डको अप्पर मिडल ब्यान्डभन्दा के छ माथि नै बसेको छ। यहाँ एमएससिडी आरएसआईमा पनि पोजिटिभ नै देखाइरहेको छ भन्दाखेरि एकलट यसलाई पनि हेर्न सकिन्छ। डेलीबाट पिभोटलाई ब्रेक गरेको रहेछ, माथि नै जान सक्छ। R1सम्मको अहिलेको छोटो टार्गेट लिन सक्यो। सिटीलाई पनि फोकस गर्न सकिन्छ। सिटी पनि हेर्नु होला है, सिटीलाई पनि फोकस गर्न सकिन्छ। तल्लो रेन्जहरूमा रहेको छ, पिभोट ब्रेक गरेको छ। 892सम्मको टार्गेटहरू बोक्न सकिन्छ है। राम्रो देखिरहेको छ र खास मुभहरू भनेको यो लेभल है 865 भन्दा माथि बस्छ भनेदेखि एक लट राम्रो र्यालीहरू दिन सक्छ है। सिटी पछि एसएचएल पनि राम्रो ब्रेकआउट दिएको छ। माथि हेर्नु एकदमै ह्युज एकुमुलेसन चलिरहेको छ। यो एरियामा पनि के भएको थियो, राम्रो र्यालीहरू यसले कन्टिन्यू दिएको थियो भन्दाखेरि अहिले पनि लगभग यो R2सम्म है 678सम्मको टार्गेट बन्न सक्छ। लगभग 650सम्म निस्कने गरेर हजुरले के गर्नु होला, माइन्डसेट बनाएर एन्ट्रीहरू गर्ने भनेदेखि इन्टायरली लोहरूमा क्याच गर्ने रिस्क बढी भइसक्यो यो स्टकमा। अदर पछि नन लाइफ लाइफ भइसकेको छ। ट्रेडिङ है, ट्रेडिङ सेक्टरलाई हेर्छौँ भनेदेखि बिबिसी चलायो, त्यसपछि पुरै सेक्टर पनि के भइरहेको छ चलेको छ। पिभोटलाई ब्रेकडाउन गरेको छैन है, ट्याक्कै पिभोटमा अडेको छ भन्दाखेरि वेट एन्ड सीको अवस्थामा यो पनि रहेको छ। बिबिसी हेरौँ, बिबिसीलाई पुरै म्याचिङ चलाउँदै खेलाडीहरूले के गरिरहेको छ, माथि माथि सस्टेन गराइरहेको छ, पिभोटमा रहेको छ। योदेखि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि तल नै आउन सक्छ। यो विकलीबाट हेर्ने भनेदेखि बोलिन्जर ब्यान्डको लोसम्म 5200सम्म आउन सक्छ। अहिलेको लागि सपोर्ट एरिया नै मान्नुपर्छ। बाउन्स ब्याक गर्ने प्रयास गरिरहेको छ। त्यसै गरेर एसटिसी हेरौँ, एसटिसी पनि के छ लगभग वृद्धिको प्रयासहरू गरिरहेको छ। बोलिन्जर ब्यान्ड पुरै खुम्चिसकेको छ भनेदेखि एकलट करेक्सन हुन्छ भनेदेखि यो लेभल होइन भनेदेखि राम्रो र्यालीहरू अब दिनको तयारी अवस्थामा देखिरहेको छ। के हुन्छ यो हप्ता हेर्नुपर्ने छ। बोलिन्जर ब्यान्ड विकलीबाट भने ह्युज के छ डिस्ट्रिब्युसन नै देखिरहेको छ। यो च्यानललाई ब्रेकै गर्न सकेको छैन। हेर्नु त यो एरियालाई ब्याक टु ब्याक करेक्सन दिइरहेको छ। त्यसै गरी अर्को भनेको हाम्रो कुन सेक्टर गयो, अब म्यानो सेक्टर है। म्यानो सेक्टर अन्तिम सेक्टर हेरौँ। म्यानो सेक्टरमा यो सेक्टरको चर्चा गर्ने भनेको अपट्रेन्ड केही लिने प्रयासहरू गरिरहेको छ। यो लेभलदेखि माथि माथि क्लोजिङहरू दिइरहेको छ, ट्याक्कै सपोर्टको जोनहरूमा आएको छ। यो लेभलदेखि बढ्छ भनेदेखि हाम्रो टार्गेटहरू 73-74सम्म, त्यस गरेर यो एरियासम्मको हामीले टार्गेटहरू बोक्न सक्छौँ। 7600सम्मको टार्गेट 50को लेभलदेखि वृद्धि भएको छ। विकलीबाट आरएसआई 50को लगभग आसपासमा पुगेको छ यहाँ हाम्रो डेलीमा है। कन्फर्मेसनको लागि 7247 माथि बस्यो भनेदेखि एक लट शानदार र्यालीहरू मेन्यु सेक्टरले दिने देखिरहेको छ। अहिलेको लागि धैर्यता गर्ने साथीहरूले केही जित्न सक्ने, जस्तै सर्वोत्तम, शिवम, सोना, जेसिआइएल हेर्ने हो भनेदेखि पिबोर्डलाई ब्रेक गर्न सकेन, फलो भइरहेको छ। अहिलेको लागि 811देखि 822को बाइङ। शिवमलाई हेर्छौँ भनेदेखि शिवममा पनि एक लट करेक्सनहरू दिइरहेको छ। इन्ट्राडे हायर हो। यो पिबोर्डभन्दा 533 माथि बस्यो भनेदेखि राम्रो र्यालीहरू आउन सक्ने देखिरहेको छ र 500को लेभलमा राम्रो बाइङ जोन देखिरहेको छ। अहिलेको लागि केही वेट एन्ड सी गर्न सक्ने स्थिति रहेको छ। त्यसै गरेर अर्को भनेको सोना जेसिएल पनि के छ, लगभग यो एरियालाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भनेदेखि पिबोर्ड 495 विकलीबाट डेलीबाट पिबोर्ड हेर्ने भने 463तिर रहेको छ। 463को एरियाभन्दा माथि बस्छ भनेदेखि कम्तीमा पनि 500 एरिफेरीको टार्गेटहरू बनाउन सक्छ। जिसिआइएल हेर्छौँ भनेदेखि राम्रो यसमा भोल्युमहरू पनि परिरहेको छ। बोलिन्जर ब्यान्ड पनि माथि लग्दैछ। 565सम्मको टार्गेट हुन सक्छ। एक पिबोर्डभन्दा माथि नै सस्टेन गर्छ भनेदेखि र्याली राम्रो आइरहेको छ। अब कसले बाई गरिरहेको छ त्यो पनि हेर्नु पर्यो। 38को सेलिङ रहेछ, 57को केही बाइङ, 38 फेरि लागेको जस्तो देखिएको छ। फोकस गर्नुलाई यो प्यारलल च्यानलको पनि ब्रेकआउट, यो च्यानलको पनि ब्रेकआउट गरेर माथि सस्टेन भएको छ। राम्रो मुभहरू दिन सक्छ है। अहिलेको लागि 546को नजिकको टार्गेट राखेर इन्ट्री पोजिसनहरू गर्न सक्यो। र अहिलेको लागि यति नै। भोलिको स्क्रिप्टहरू केही हाइक्रोमा फोकस गर्न सकिन्छ, हाई क्याप मिड क्यापहरू स्टकहरूलाई र अन्डर भ्याल्यु है जुन बढिराखेको छैन। एसडिएचपिसी केही मिड पोजिसनको लागि भनेदेखि एचडिएचपिसी अप्पर लगायतका स्क्रिप्टहरू किनेर थन्काउने अवसर यही नै हो। पिभोट भन्नु माथि नै छ, एक लट र्यालीहरू यसले पनि दिन सक्छ। र नजिकको टार्गेट भनेको 232देखि 30सम्मको टार्गेटहरू अचिभेबल छ। एचडिएचपिसीमा एकेजेसिएल पनि घटिरहेको छ, मिड पोजिसनको लागि हेर्न सकिन्छ। राम्रो बाइङ पोजिसनमा आएको छ, इन्ट्राडे लोहरूमा क्याच गर्न सकिन्छ। भोल्युम पनि परिरहेको छ है, हिजोसम्म राम्रो थियो। अब यो लेभल है 234सम्मको टार्गेट, 244सम्मको मिड पोजिसन टार्गेटहरू लिन सकिन्छ। राम्रो के छ राइजअपहरू देखिरहेको छ, फोकस गर्न सकिन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। राम्रो स्क्रिप्टहरूमा लगानी गर्नुहोला, अध्ययन गर्नुहोला। अब युद्धको प्रभाव कस्तो पर्छ त्यो पनि हेरेर लगानी गर्नु अनुरोध छ। अहिलेलाई यति नै भन्दै सबैलाई शुभरात्रि, हवस्।